काण्डै काण्डहरूको बिचमा आज अडियो काण्ड आइसकेको छ गाइस। काण्डै काण्डको बिचमा शर्मिला वाइबा र एउटा पत्रुकाले ऋषि धमला माथि पैसा उठाउने एउटा हैन अडियो रेकर्ड अहिले भाइरल भइरहेछ गाइस। त्यो सुनौँ, त्यो हेरौँ, यता धेरै नबोली let's go video start.
त्यो सपोर्ट मेरो द्वारा होइन नि त रिक्सालाई त।
नसकाउने यस्तो क्या, भिडियो नहाली धमलाले टेर्दैन क्या, त्यो सबुत सहित हालिदिउँ न, सिध्याइदिउँ। त्यसले आखिर तपाईँलाई केही गर्ने होइन के त्यो।
अनि भिडियो हालेर समाधान छ त अनि?
आधी घन्टामा उडाइदिने नि त्यो भिडियो, फेरि म सबै ठाउँबाट डिलिट गर्न लाइन्छु नि पैसा पाएपछि त्यो। तर एउटा सबुत पनि चाहियो क्या, त्यो केही न केही चाहिँ।
त्यो त मान्दैन होला फेरि, अनि फेरि अर्को कुरा हुन्छ कि
हुँदैन। सुन्नुहोस्, यसो गरौँ, अहिले तपाईँ जहाँ हुन्छ मेरो अफिस आउन सक्नुहुन्छ तपाईँ 15-20 मिनटमा?
फेरि भिडियो हालेर फेरि अर्कालाई फेरि भोलि उ गर्ने कि फेरि।
होइन, म त्यो धमलासँग डराउँदिनँ, हेर्नुहोस् होइन, मैले पनि टेन्सन खपिसकेँ, मैले पनि आफ्नो सल्लाह गरिसकेँ, त्यो धमलाको मात्रै पावर छैन, मेरो पनि छ। तपाईँ 15-20देखि 20 मिनटमा आउनुहुन्छ भने आउनुहोस् होइन। अब मैले चाहिँ त्यो
अब यस्तो छ, सुन्नु न, भिडियो हाल्ने भनेर त्यत्रो वकिल राखेर कागज गरेको
होइन बुझेँ कि त्यसैले त तपाईँको त्यही त तपाईँको सल्लाह लिँदैछु, त्यही कारण क्या।
माया।
तपाईँ यहाँ आउनुहोस् त, त्यसको अफिसमा किन जानु, अफिसमा सिसी क्यामेराहरू लगाउँछ, फगाउँछ,
अब त्यो भिडियो तपाईँले त्यो भिडियो हाल्यो भने त मलाई पनि गाह्रो हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, अनि म कसरी बाँच्ने भन्नु त?
त्यो त हो कि। त्यसैले त अस्ति तपाईँ हामीलाई त्यहाँ बोलाएर त्यसले किन नभेटेको त?
होइन, बिजी भएर होला नि त, बिजी के भयो होला। एकचोटि तपाईँ आफै कुरा गर्नु, तपाईँहरू सानी सानी कुरा गरौँ न एकचोटि।
अब मैले के, तपाईँ आउनु न 15देखि 20 मिनट मेरो अफिसमा आउनुहोस् ल, बोलाउँ यहीँ ल।
त्यो भिडियो त नहाल्नु नि, भिडियो हालेर काम हुने होइन, एकचोटि सल्लाह गर्नु, कुरा गर्नु के भन्छ होइन, भिडियो हालेर पैसाको लागि ब्ल्याकमेल गरे जस्तो भयो नि त।
होइन, भिडियो हालेर हुने न
अब लिनुपर्ने पैसा मेरो, अब अरू अरूले ब्ल्याकमेल गरेर को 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 मान्छेहरूले फोन गरेर ऋषि धमलालाई पैसा मागिरहेको कता कता, ए यस्तो भिडियो त यस्तो भिडियो त हालिदिन्छु भनेर कति धेरै काम त्यस्तो गर्ने होइन नि त मिडियाको काम।
को अरूसँग भिडियो छैन, कहाँबाट हाल्नु?
होइन, त्यसरी त्यो नरनाथ गौतमले चाहिँ यस्तो भिडियो आएको छ के गर्ने भनेर पुरा धम्काउँथ्यो उहाँ, मुद्दा हाल्न काम के के भन्न खाँथ्यो एलिजा।
एलिजालाई पनि फोन गरिसक्यो?
एलिजाले फोन गरेर अरे, मलाई गरे छैन, नरनाथ गौतमले चाहिँ एलिजालाई गरे अरे।
म त हाँसेर हैरान। ए अनि एलिजाले तपाईँलाई भन्यो?
मलाई भनेर मलाई एकजना दिदीले भनेको, त्यसरी त नगरिदिनु भनेको कि अब भिडियो नहाल्ने कागज गर्ने, अब त्यो ऋषि धमलालाई पक्राएर पाउने केही होइन कि बिचरा मर्दै लागि भोलि टेन्सन गरेर म के गर्ने भन्नु त?
तपाईँ ठिक यसो गरौँ न, मैले कुरा बुझेँ, तपाईँ छ नि, तपाईँ 15-20 मिनटमा यहाँ मेरो अफिस आउनु न।
ल ल
यहाँ सुन्न, अर्को मोबाइलमा ऋषिको फोन आयो, उसलाई नि बोलाउँछु म यहाँ,
कसलाई
ऋषि धमलालाई।
कल गरेँ तपाईँलाई?
गर्दैछ, म उसलाई पनि यही अफिसमा बोलाउँछु, तपाईँ आउनुहोस्। अब सुन, अब धेरै दिमाग नलगाऊ, के गर्दै हुनुहुन्छ तपाईँ, रेकर्डिङ गर्नुहुन्छ क्या?
यो अडियो हेरेर तपाईहरुले के बुझ्नुभयो गाइस? मैले त के बुझ्ने यार, को अन्याय पर्यो को अत्याचार पर्यो मैले थाहा नै पाउन सकिनँ। ऋषि धमलालाई हैन फसाउन खोजेको जस्तो पनि बुझिने, पैसा लुट्न खोजेको जस्तो पनि देखिने। अब यसो सम्झिँदाखेरि शर्मिला वाइबा कता कता अन्याय परेको जस्तो देखिने, यसो हेर्दाखेरि सुन्दाखेरि कहिले ऋषि धमलाको इज्जतमाथि दाग लगाएको जस्तो देखिने, उहाँलाई लुटेर खान खोजिराखेको जस्तो देखिने यो पत्रकार र यो शर्मिला वाइबा दिदीले त्यस्तो पनि देखिने। अब को अन्याय परेको छ, को अत्याचार परेको छ, के भन्न सकिन्छ ल भन्नु त? आफै कमेन्ट बक्समा ड्याङ्की ड्याङ कमेन्ट गर्नुहोला। फेरि त्यही माथि यो हाम्रो ऋषि धमला दाई अङ्कल मौन बसिदिने, अनि हाम्रो बुढी खोजिदिने सन्तोष देउजा दाई फेरि मौन बसिदिने। उनीहरू सामाजिक सञ्जालमा धेरै सक्रियता छ उनीहरूको, त्यत्रो ठुल्ठुलो युट्युबर छ, त्यत्रो ठुल्ठुलो सब्सक्राइबर छ, किन उनीहरूले भिडियो बनाएर हाल्न सक्दैन? किन शर्मिला वाइबालाई ल्याएर इन्टरभ्यू दिन सक्दैन? सत्य तथ्य के हो? अरूलाई हप्कै दप्कै गरेर भिडियो बनाउँछ, त्यसरी नै हप्कै दप्कै बनाउनु त। अनि हामी हेर्छौँ अनि हामी बुझ्छौँ को अन्याय परेको छ, को अत्याचार परेको छ। ओ my God, पैसाको लागि मान्छेले जे पनि गर्न त मिलेन नि। पैसाको लागि मान्छेको इज्जतमाथि हैन खेलबाड गर्न मिलेन नि। ऋषि धमलालाई फसाउनको लागि हामी यो आधी घन्टा पछाडि भिडियो डिलिट गरौँ। के हुँदैछ नेपालमा? पैसाको लागि जे पनि गर्छन्, त्यस्तो बुझियो गाइस। म धेरै बोल्दिनँ यार, बाँकी कुरा तपाईँहरूले मिलाएर बुझ्नु होला। तपाईँहरूले यो भिडियो मैले एकदमै जति पनि रेकर्ड भएको छ त्यो फुल सुनाइदिएको छु।
हेरेर बुझ्नुभयो होला, सुनेर बुझ्नुभयो होला भन्दै let's go भाइहरू, म धेरै बोल्दिनँ।